हाम्रो चाहिँ अर्ग्यानिक मल है, मलको थाक अब भर्दैछु, मल बनाउँदैछु है म चाहिँ। हाम्रो बस्ती चाहिँ क्या डरलाग्दो अगाइरहेछ गाई। हेलो गाइस, हामी चाहिँ अब यहाँ आलु रोप्दैछौँ है, हलेन आलु है। हेरिहाल्नुहोस् यहीँ मेरो खेतालाहरू। अब के गर्नु, खेताला चाहिँ मेरो आफ्नै छोराछोरी है। यो मेरो डक्टर छोरा सानो कान्छा, यो मेरो छोरी डक्टरनी। अब यहाँ हामी चाहिँ आलु रोप्दैछौँ है, पछि फलेपछि देखाउँछौँ। आलुको नाम जात हुन्छ। यो चाहिँ बस्तीको अर्ग्यानिक होलेन आलु है, रोप्नु सुरु गरेको। अब म चाहिँ बिउ हाल्ने हो नि त, आलु हाल्ने त लु। यहाँ
एक लाइन मात्रै हाल्ने।
एक लाइन त है, भयो, स्टार्ट भन्नु।
स्टार्ट।
ल, म चाहिँ आलुको बिउ हाल्दैछु। मेरो छोराले चाहिँ ड्याङ बनाउँदैछ, छोरीले मल हाल्दैछ। हाम्रो चाहिँ अब खेताला पाउँदैनौँ कि, अहिले बल्ल बल्ल छुट्टी भएको छ कि। लु।
अलिक छेउमा हाल्नु न।
एकदम पछि फलेपछि चाहिँ हामी दिने है। हामी चाहिँ सबै कुरामा एकदम काम पनि गर्छौँ, सब्जी पनि रोप्छौँ। त्यसै सबैजनाले सिक्किममा बसेर यसरी काम गर्नु, अनि चाहिँ दुःख पाउँदैन है।
ल।
नोकरी खोज्नु। लु है, हामी चाहिँ आलु पनि रोप्दैछौँ, मटर पनि रोप्दैछौँ, साग पनि रोप्दैछौँ हो। छेउछेउमा तोरी र फापर पनि हान्दैछौँ है। लु है, आलुको बिउ। ए, के गर्नु हो, यस्तै छ है। अर्ग्यानिक रोपेरै हाम्रो जिन्दगी बितिसक्यो। यहाँ हेर्नु नि हौ, अर्ग्यानिक रोपेर हाम्रो जिन्दगी बितिसक्यो है। अब कहिलेसम्म हो कान्छी? रेलको डिब्बामा चढेर जानुपर्ने, सिक्किममा रेल आयो भने भनेको आलु बेच्नु जाने है हामी चाहिँ। हो कि होइन हौ? हो साँच्चै? पक्का? यहाँ हेरिहाल्नुहोस्, अस्ति तल्लो गरा रोप्यौँ, आज माथिल्लो गरा रोप्दैछौँ। अब यत्तिकै जिन्दगी जाँदैछ है साथी हो। तपाईँहरू के गर्नु साथी हो? हेलो सलाम छ आलु रोप्नुको लागि।